नमस्कार दर्शकवृन्द, म राज तामाङ अनि आज हामी सुकुनामा आइसकेको छौँ र सुकुना यहाँ म ठिक रामसिंह ठकुरी को जो चोक छ, रामसिंह ठकुरी चोक छ, त्यहाँनिर म उभिएको छु। र विशेष गरेर हजुरहरूलाई जनाइदिउँ कि आज जो छ खरसाङदेखिको लिएर सुकुनासम्मको जो पदयात्रा थियो है, त्यो पदयात्रा यहाँ आएर टुङ्गिने हामीले खबर पाइसकेको छौँ। र विशेष गरेर यति बेला पदयात्रा बाटोमै छ है। र हजुरहरूलाई जनाइदिउँ कि आज जो छ जिटिए अध्यक्ष अनित थापा अनि गोजामुमोका जो अध्यक्ष जो छ विनय तामाङज्यू जो छ खरसाङदेखिको यहाँ सुकुनासम्ममा पदयात्रा गरिरहेको छ र तकरिबन 42 किलोमिटरको पदयात्रा यहाँ आएर टुङ्गिनेछ है। र यसको जानकारी हामी हजुरहरूलाई राख्दै अब केही क्षणमा नै अब अहिले बाटोमै छ भन्ने हामीले खबर पाइसकेको छ। विशेष सूत्रद्वारा हामीलाई थाहा लागिसकेको छ कि अहिले पदयात्रा जो छ बाटोमै छ भन्ने कुरो हामीलाई थाहा लागेपछि हामी यहाँ सुकुनामा आएका छौँ र सुकुनादेखिको हामी हजुरहरूलाई यो दृश्यहरू हजुरहरूको समक्ष राख्न लागिरहेको छौँ। र केही क्षणमा यहाँनिर पदयात्रा यहाँ आइसकेपछि हामीले फेरि हजुरहरूलाई यहाँको दृश्यहरू, यहाँ के के कस्तो कस्तो हुनेछ अनि उहाँहरूले यहाँ आएर के के पत्रकारहरूसँग उहाँहरूले कस्तो खालको वार्ता गर्नेछ त्यो हामी हजुरहरूको समक्षमा हजुरहरूको टेलिभिजन स्क्रिनमा हामी राख्नेछौँ भन्ने म हजुरहरूलाई जानकारी दिँदै म राज तामाङ अनि मेरो सहयोगी मनिष छेत्रीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।
बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्,
अलिक बाटो छोडिदिनुहोस्। तपाईँहरू आउनुहोस् न तल, तल आउनुहोस् न, तल आउनुहोस्, तपाईँ तल आउनुहोस्।
भाइ तिमी तल झर नि।
भाइलाई पछाडि झार्दै, मुनि झार्दै भाइलाई भयो।
भाइ। ठिकै छ।
र सर्वप्रथम म सम्पूर्ण मेरा सङ्ग्रामी सन्तानलाई हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। आज बिहान करिबन 9 बजीदेखि हामी खरसाङको मोटर स्ट्यान्डबाट सुरु गऱ्यौँ। यो यात्रा 41 किलोमिटरको थियो अनि यो 41 किलोमिटरको यात्रा हामीले 10.5 घन्टामा आज पुरा गऱ्यौँ। जबकि योभन्दा अगाडिको यात्रा 33 किलोमिटरको थियो, जो दार्जिलिङको मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्डसम्म। र आज हामीले एउटा गणतान्त्रिक पद्धतिमा जुन भारतीय नागरिकमाथि एउटा कालो बादल मडारेर आइरहेको छ, आसाममा त आइ पनि सक्यो, जहाँ हाम्रो गोर्खा सन्तान 1 लाख अहिले घर जग्गा जमिन सन्तान हुँदाहुँदै पनि शरणार्थी शिविरमा जानु पर्दैछ, डिटेन्सन क्याम्पमा जानु पर्दैछ। अब भारतको केन्द्र सरकारले यो एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019लाई सर्वभारतीय स्तरमा लागू गर्ने उनीहरूको घोषणा र उहाँहरूको प्रकल्प रहेकोले गर्दा यो सम्पूर्ण भारतवर्षभरि आज यसको विरोधमा जनता जनार्दन बाटोमा ओर्लिएको छ। र आज पहाडमा पनि हामी एउटा जिम्मेवारी पार्टी भएको नाताले हाम्रो सन्तानलाई, गोर्खा सन्तानलाई अनि अन्य सम्प्रदायलाई बचाउनको निम्ति हामी अगाडि आएको छौँ। अनि 2017मा मैले एउटा वचन दिएको थिएँ जनतालाई कि म जनतालाई अब दुःख दिन चाहदिनँ, नेताले नै दुःख पाउनुपर्छ भन्ने मेरो वचन थियो। अस्ति युवा मोर्चाले 24 घन्टाको बन्द डाकेको थियो। उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ कि म दार्जिलिङ पहाड स्ट्राइक फ्री जोन राख्छु भनेर मेरो अगावै घोषणा भएकोले गर्दाखेरि उहाँहरूलाई सम्झाएँ बुझाएँ अनि उहाँहरूलाई मैले भने कि जनतालाई दुःख पीडा नहोस्, यसोसले गर्दाखेरि अब हामी नै मैदानमा उत्रिनुपर्छ भन्न खातिर यो पैदल यात्राको क्रमबद्ध रूपमा आज दोस्रो क्रममा हामी यहाँ आइपुगेका छौँ। र आज हाम्रो माग हो, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, इनर लाइन पर्मिट यो दार्जिलिङ डिस्ट्रिक्ट जो पहिला कालिम्पोङ डिस्ट्रिक्ट थिएन, कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमै थियो र आज हाम्रो माग छ यो inner line permit Darjeeling district, Kalimpong district, Jalpaiguri district र अलिपुरद्वार डिस्ट्रिक्टमा लागू भएको हुनुपर्छ। कारण यो इनर लाइन पर्मिट पहिला यो जग्गामा लागू भएको थियो। आज इनर लाइन पर्मिट यदि यहाँ लागू भएको भए, अहिलेसम्म भएको भए हामीलाई एनआरसीले भेट्ने थिएन, हामीलाई सिएएले भेट्ने थिएन र यो हाम्रो माग हो। अनि अर्को माग, गोर्खा जातिलाई हामी जमिन शुद्धै यहाँ आएकोले गर्दाखेरि, हाम्रो बाजे बराजु च्याप्जुहरू जमिन शुद्धैसँग आएकोले गर्दाखेरि हामीले हाम्रो गोर्खा जातिलाई चाहिँ भारतवर्ष भरिको गोर्खा जातिलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्ट मूल रैथानेको दर्जा दिनुपर्छ। जसरी एनआरसी आसाममा लागू हुँदाखेरि सन्थाल जाति र आदिवासी जातिलाई दिएको छ, त्यो दिएको हुनुपर्छ भन्ने हाम्रो माग हो। यस विषयमा हामीले His Excellency President of India अनि Honourable Prime Minister, Honourable Home Minister साथसाथै अन्य राज्यको माननीय मुख्यमन्त्रीहरूलाई पनि पत्रचार गरिसकेका छौँ। र जबसम्म केन्द्र सरकारले भारतमा जुन विरोधको आवाज उठिरहेको छ यसलाई सुनेर सिएएलाई वापस लिँदैन, एनआरसीलाई वापस लिँदैन, एनपिआर भन्ने अर्को नि सुन्नु हुँदैछ अहिले भर्खर, त्यो चाहिँ हो नेसनल पपुलेसन रिपोर्ट, यो वापस लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तर यो आन्दोलन हामी गणतान्त्रिक ढङ्गमा गर्छौँ। अनि तपाईँहरूलाई यो पनि वचन दिन चाहन्छु, यदि भारतमा बस्ने गोर्खाहरू यो एनआरसीले गर्दाखेरि शरणार्थी भयो भने म ज्यान पनि दिनु तयार छु यसको लागि चाहिँ। यो चाहिँ मैले आज भनेको होइन, यो आज भनेको होइन, यो एनआरसीको लागि मैले बारम्बार तपाईँले युट्युब हेर्नुहोस्, मैले त्यसै बिचमा मलाई इमोसनमा ल्याएको छुइनँ। मैले तपाईँहरूलाई, मलाई त्यो खालको नेता नसम्झिदिनुहोस्, म नेता पनि होइन, केवल म अहिले चौकीदारको हैसियतले म चौकीदारी गरिरहेको छु, ताकि तपाईँहरूलाई चोर चकारीबाट बचाउनु छ, जङ्गलको हिंसक पशुहरूबाट बचाउनु छ। यही मेरो थियो र तपाईँहरूलाई म भन्न चाहन्छु यसमा सबै आउनुपर्छ। आज यो एनआरसीको विषय, आज यो एनपिआरको विषय, आज यो सिएएको विषय केवल गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल के अरे विनय पन्थीको मात्र होइन, मेरो मात्रै होइन, अनित थापाको मात्रै होइन, यो सम्पूर्ण यहाँ बस्ने जनसाधारण जनताको पनि हो। कारण भोलि एनआरसी हामीलाई मात्रै लाग्दैन, लागु भयो भने यहाँ को गरिब को धनी सबैलाई लाग्छ। त्यसले गर्दाखेरि सबै अगाडि आएको हुनुपर्छ। यसलाई राजनैतिक रङ नहेर्नुहोस्, यसलाई एउटा सामाजिक तौरले जातिगत हैसियतले जुन समस्या आइरहेको छ त्यो समस्याको समाधान गर्नपट्टि जानुपर्छ। म तपाईँहरूलाई आज यो भन्न चाहन्छु, यो आन्दोलनले म जनतालाई शहीद बनाउन चाहदिनँ, तर यो आन्दोलनले यदि मेरो खुन लान्छ भने म शहीद हुनु तयार छु। यो यसमा यो चाहिँ तपाईँहरूलाई म वचन दिन चाहन्छु। र अन्तमा तपाईँहरूलाई यो भन्न चाहन्छु कि अर्को हाम्रो यो पैदल यात्रा थर्ड फेजको कालिम्पोङमा हुँदैछ, जो 12 तारिक जनवरीमा पेदोङ खेल मैदानदेखि डम्बर चोकसम्म यो 28 किलोमिटरको छ, 28 किलोमिटरको। र म चाहन्छु 108 किलोमिटरै पुग्नुपर्छ जस्तो लाग्दछ, 108को मालै जस्तो गर्नुपर्छ होला। त्यसले गर्दाखेरि अर्को कुरो 21 तारिक सुश्री ममता ब्यानर्जी अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री साथसाथै अहिलेको भारप्राप्त मुख्यमन्त्री उहाँ दार्जिलिङ जानुहुँदैछ, किनभने 23 तारिक नेताजी बर्थडे हो, जहिले पनि आउनुहुन्छ। र 22 तारिक अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको संयुक्त तत्त्वावधानमा दार्जिलिङ बजारमा 4 किलोमिटरको यस्तै पैदल यात्रा हुँदैछ, जो सिएए, एनपिआर र एनसिआरको विरोधमा। उक्त दिन पनि तपाईँहरू 4 किलोमिटरको लागि म आइदिने सबै नै अनुरोध गर्दै र सबैलाई अघि खाना के भयो कसो भयो होला, बाटोमा असुविस्ता भयो होला, अहिले खुट्टा दुखिरहेको होला, के भइरहेको होला, यसमा म माफी चाहन्छु र तपाईँहरूलाई आउँदो दिनहरूमा यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा साँचेर आएको छु र यही कुरो तपाईँहरूलाई भन्दै र आगामी मकर सङ्क्रान्तिको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा, शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्री सुश्री ममता ब्यानर्जी, जो वर्तमान पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँ 21 तारिकको दिन दार्जिलिङ आइपुग्नुहुन्छ। विशेष गरेर उहाँको प्रोग्राम एभ्री इयर वर्षेनी नेताजी बर्थडेमा आउने गर्छिन् र योपालि 23 तारिक नेताजी बर्थडे हो। तर त्यसको एक दिन अगाडि 22 तारिकको दिन अल इन्डिया तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको जोइन्ट एउटा अर्गनाइज गर्दैछौँ हामीले यो र्याली। त्यो र्याली 4 किलोमिटरको छ अनि त्यो 4 किलोमिटर हामीले डालीदेखि लिएर ओल्ड सुपर मार्केटसम्म गर्ने भएको छौँ। र यो र्याली पनि आजको जस्तै एनआरसी, एनपिआर र सिएएको विरोधमा हो र त्यो हामी संयुक्त रूपमा त्यहाँ गर्दैछौँ।
दाजु, आज म अमित राई गोर्खाल्यान्ड 24/7बाट। आज जुन किसिमले अपार रूपले मानिसहरू भिड भयो है, तपाईँले एक्सपेक्ट गर्नुभएको थियो यति मान्छे आउँछ होला भनेर?
यस्तो हेर्नुहोस्, तपाईँलाई म तपाईँको प्रश्नको लागि अलिकति पछाडि जान्छु। मे महिनाको 23 तारिक मईमा जान्छु।
त्यो पछाडि हल्ला नगर्नुहोस्, यहाँ प्रेस कन्फरेन्स भइरहेछ।
23 तारिक मई महिनामा लोकसभा र मेरो दार्जिलिङको उपचुनावको मतगणना थियो, मतगणनाको त्यो दिन हाम्रो रिजल्ट आउट भयो। तर मतगणनाको 10 राउन्ड गर्दा गर्दा नै मैले भनिहालेँ कि हामीले हार स्वीकार गरेको थियौँ। अनि त्यति बेला मैले पत्रकारहरूलाई एउटा बोलाएर भनेको थिएँ कि जित्ने भाइहरूलाई बधाई छ अनि उहाँहरूको पार्टीहरूलाई बधाई छ र उहाँहरूले जनताको इच्छा र आकाङ्क्षामाथि काम गरिदियोस् आफ्नो कार्यकालमा। तर त्यो पछाडि मैले दुईवटा वाक्यहरू जोडेर भनेको थिएँ, ती जित्ने भाइहरूले जनताको लागि आफ्नो कार्यकालमा के कति काम गर्छन् गर्दैनन्, तर हामी हार्ने भए तापनि हामी 10 गुणा ज्यादा काम गरेर देखाउँछौँ भनेर भनेको थियौँ। र त्यही फलस्वरूप 24 तारिक मईदेखि नै हाम्रो पार्टी अफिसमा कुनै दिन पनि मान्छे कमी भएको छैन, मेरो घरमा कुनै दिन पनि कमी भएको छैन, अनित थापा भाइकोमा कहिले पनि कमी भएको छैन। 6 महिनादेखि हामी त्यही जनतासँग छौँ। र आज झन् जुन एनआरसीको इस्यु लिएर, जुन सिएको इस्यु लिएर, एनपिआरको इस्यु लिएर जुन 1.5 वर्षदेखि हामी बोलिरहेको थियौँ यो पार्टीले, र आज जनता जनार्दनले उहाँहरूले पनि बुझेर हामीले गलत जग्गामा आफ्नो मतदान दिएछौँ भन्ने उहाँले बुझेर र आज जुन प्रकारले यो सर्वभारतीय स्तरमा विरोध भइरहेको छ, यो हामीले पहिला 1-1.5 वर्ष अगाडि मैले विरोध गर्दाखेरि त म एक्लै थिएँ यहाँ, यसले त बिजेपीको यो दुश्मन भएकोले गर्दा बिजेपीकै कुरा गर्छ भनेर। तर आज आम नागरिक, के बुढा के जवान, के धनी के गरिब, के अफिसर के बेकारी, सबै स्तरको आज सर्वभारतीय स्तरमा यो सिए सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 र एनआरसी र एनपिआरको विरोधमा अहिले सर्वभारतीय स्तरमा विरोध भइरहेको छ। र यो विरोध त्यति बेलासम्म जारी रहन्छ हाम्रो पनि, जबसम्म केन्द्र सरकारले सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 फिर्ता लिँदैन। हो, कानुन बनिसकेको छ, कानुन त यो 1955मै बनिएको कानुन हो, यो पछिबाट एमेन्डमेन्ट भएको छ। वाजपेयी सरकारकोमा पनि 2003मा पनि यो एमेन्डमेन्ट भएको थियो। तर यस्तो प्रकारको 13वटा क्लज गरेर चाहिँ यहाँको खाँटी नागरिकलाई चाहिँ विदेशीलाई चाहिँ खाँटी नागरिक गर्ने चाहिँ यो प्रथम प्रयास भएकोले गर्दाखेरि चाहिँ यो सबैको भारतीय स्तरमा विरोध भएको। अनि यो केवल भारतमा मात्र होइन, आज बीजेपी सरकारले लिएको निर्णयलाई अन्तर्राष्ट्रिय स्तरमा पनि आलोचना भइरहेको छ, आज युएनमा पनि आलोचना भइरहेको छ। त्यसले गर्दाखेरि यो आफ्नै जनताको विरोधमा भएको कानुन भएकोले गर्दाखेरि हामी यसमा विरोध छौँ र हामी पनि विरोधको यो प्रक्रिया हामी गरिरहेको छौँ। तर हाम्रो पार्टीको एउटा स्ट्यान्ड छ कि हामी जनतालाई दुःख दिँदैनौँ, हामी अब शहीद बनाउँदैनौँ। मैले अघि पनि भनिहालेँ, मैले यो कुरो आज मात्रै सुकुनामा आएर भनेको होइन, यो मैले आजभन्दा एक वर्षदेखि अगाडि भन्दैछु एनआरसी विषय लिएर। यदि शहीद हुनुपर्छ र मेरो गोर्खा जातिलाई र यहाँको सम्प्रदायलाई मैले बचाउनु, शरणार्थीबाट बचाउनु छ भने, यदि मेरो ज्यान लिन्छ भने म ज्यान दिनु तयार छु भनेको छु। तपाईँहरूको यो रेकर्ड राखेर राख्नुपर्छ। यो चाहिँ म इमोसनमा आएर इमोसनली मैले ब्ल्याकमेल जनतालाई गरेको होइन, मैले गरेको होइन। किनभने जनताले भाषाको आन्दोलनदेखि लिएर श्रमिक आन्दोलनदेखि लिएर गोर्खाल्यान्डको 86को आन्दोलनदेखि 2007को आन्दोलनदेखि सम्म 2017सम्म सबै गुमायो, तर नेताले केही गुमाएको छैन। नेताको परिवारबाट एकजना शहीद भएको छैन, एउटा सन्तान छैन, त्यही गरिब दुखी शहीद हुन्छ। यो अब चाहिँ जनता शहीद होइन, नेता शहीद हुनु टर्न आएको छ। अब त्यसले गर्दाखेरि हामी आज 41 किलोमिटर हामी हिँड्यौँ 10.5 घन्टा, जनताहरू गाडीमा हिँड्दै थियो, प्यासेन्जर भएर। हामीले केही नराम्रो हामीले शब्द पनि गरेनौँ, किनभने हाम्रो स्ट्यान्डै, हाम्रो भनाइ नै यही छ कि जनता खुसीसँग बसोस्, तर उनीहरूको रक्षा र सुरक्षा गर्ने चाहिँ हाम्रो दायित्व हो। चाहे हामीलाई के कति कठिनाइ परोस् हामी सहन्छौँ भनेको त्यही अनुसारले हामी गरिरहेको छौँ। कुनै झैझगडा हामी गर्दैनौँ, कोही आगजनी गर्ने कुरा आउँदैन, तोडफोडको राजनीति हामी गर्दैनौँ, कसैलाई खेदाखेदको राजनीति पनि गर्दैनौँ, मारकाट गर्दैनौँ। तर यो कानुनको विरोधमा चाहिँ हामी कुनै हदसम्म जान्छौँ, तर गणतान्त्रिक ढङ्गमा नै जान्छौँ। यो चाहिँ तपाईँहरूलाई
विनयजी, जुन प्रकारले 22मा सिएमजी आउनु हुँदैछ होइन पहाडमा, तपाईँहरूको रणनीति के छ? र उहाँले एकपल्ट भन्नु भएको थियो कि गोर्खाहरूको आइडेन्टिटीको लागि पनि म हेर्छु, यसमा तपाईँको के भनाइ छ?
हेर्नुहोस्, यो उहाँहरूले दुईपल्ट अफिसियली डिक्लेयर गरेको गोर्खाहरूको राष्ट्रिय सुरक्षामाथि म बोलिदिएको हुन्छु भनेको थियो। त्यो इलेक्सन आउनुभन्दा धेरै अगाडि चौरस्ताबाट बोलिदिएको, इलेक्सनको दौरानमा पनि बोलिदियो र आज उहाँ पनि त्यसमा कटिबद्ध छ। र आज यदि सुश्री ममता ब्यानर्जी गोर्खाहरूको विरोधमा भए आसामको लागि जब प्रधानमन्त्रीलाई अस्ति भेट्दाखेरि, गृहमन्त्रीलाई भेट्दाखेरि आसामको गोर्खाहरूको लागि पनि बोलिदिएको थियो। त्यो तपाईँले टिभीमा हेर्नुभयो, उहाँले दिएको मेमोरेन्डममा पनि लेखेको छ गोर्खाहरूको लागि, गोर्खाहरू चाहिँ यहाँको खाँटी नागरिक हो, इज्जत गर्नुपर्छ। अनि उहाँकै सांसदहरूले पनि त्यहाँ आवाज उठाइदिएको छ गोर्खाहरूको लागि। आज हेर्नुहोस्, राजनैतिक मतभेद हाम्रो होला, तर कसैले हामीलाई आज आङमा कसैले हात राखिदिँदैछ भने उसको सम्मान पनि गर्नु जान्नुपर्छ हामीले। राजनीतिमा दुश्मन पनि साथी हुन्छ, साथी पनि दुश्मन हुनसक्छ। र आज हामीले एउटा हाँगा समात्ने पाएको छौँ, यसलाई राजनीतिकरण गर्ने गर्छ कसै कसैले के सुश्री ममतामा। आज म भन्न चाहन्छु, 105 दिनको बन्दमा यहाँकै सांसद एसएस आलुले बोलेन, आएन पनि, न केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलायो, हाम्रो सन्तानहरू शहीदहरू भयो, तर केन्द्र सरकार चुपचाप बस्यो। हामी यहाँ दिशाहीन आन्दोलनमा परिरह्यौँ र आज 2017मा आन्दोलनमा बिगार्नुमा केन्द्र सरकारको पनि त्यत्तिकै भूमिका छ, त्यत्तिकै उनीहरूको हात छ। र आज उनीहरूलाई चाहिँ किन भन्दैन? आज पनि 10 वर्ष हामीले गोर्खाल्यान्डको लागि जसवन्त सिंहलाई पनि जिताएर पठायौँ, एसएस आलुलाई पनि जिताएर पठाएको। अब यो 15 वर्ष हुन्छ, 10 वर्षमा गोर्खाल्यान्ड त परै जाउँ, 11वटा जातिलाई जनजातिको दर्जा पनि दिएन, सेन्ट्रल युनिभर्सिटी पनि दिएन र गोर्खा लागि केही पनि बोलेको देख्दैन। र हामी उहाँहरूप्रति अलिकति पनि आशा या भरोसा राख्न सक्दैनौँ, किनभने 10 वर्ष त्यसै पनि एउटा नानी जन्मेको भए अहिले 10 वर्ष भएर अब माध्यमिक दिनु आँटे आउने भइसक्यो, तर भारतीय जनता पार्टीलाई हामीले केही पनि गरेन। र यसले गर्दाखेरि हामी आफ्नो मुद्दामा पनि हामी आन्दोलन लड्छौँ अनि आवश्यक परेकोमा सर्वभारतीय स्तरको राजनैतिक नेताहरूसँग पनि गुहार माग्छौँ। अनि तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि एनआरसी बारेमा मैले आसामको दौडा गर्दाखेरि भनेको थिएँ कि सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा म केस हाल्छु भनेको थिएँ र आज केसको सबै पेपरहरू अस्ति हामीले बुझाइदिएको छौँ। उहाँहरूले 3जना एकदमै नामी गरामी वकिलहरू हामी राखेको छौँ। तपाईँहरूले सञ्जय हेगडे जो अस्ति महाराष्ट्रको गभर्मेन्ट फर्मेसन हुनमा उहाँहरू कपिल सिब्बलहरूसँग थिए, उहाँहरू हुनुहुन्छ जो हाम्रो एनआरसीको लागि लड्दैछ। भिआर गिरी जो कन्स्टिट्युसनल एक्सपर्ट हो, जो तेलङ्गाना राज्य बनिँदाखेरि 5जना कन्स्टिट्युसनल थियो टिआरएस पार्टीमा लाई सहयोग गर्ने, तीमध्ये भिआर गिरी पनि हुनुहुन्छ। उहाँ पनि हाम्रो यो एनआरसी बारेमा सुप्रिम कोर्टमा लड्दैछ। त्यसले गर्दाखेरि हामीले आसाममा पनि भनेको थियौँ अनि तपाईँलाई पनि भन्छौँ, हामी 1 रुपियाँ जनताकोबाट चाहिँ उठाउँदैनौँ, तर हाम्रो खुन बेच्छौँ, दाँत बेच्छौँ, तर सुप्रिम कोर्टमा यो केस हामी जिताएर छाड्छौँ। र यो हामीले भनेको
दाजु, मेरो अन्तिम प्रश्न छ, मेरो अन्तिम प्रश्न छ, जुन गोर्खा जातिलाई एनआरसी अनि सिएएले इफेक्ट पार्ने जुन एक जमातले त बुझ्ने त बुझे, अहिले आज तपाईँहरूको पदयात्रामा पनि आयो है, तर गोर्खा हाम्रो पहाडी क्षेत्रमा के जनताभरिमा एक वर्ग यस्तो पनि छ जसलाई चाहिँ यो प्रभावबारे थाहा छैन, उहाँलाई जागरुक गर्ने तपाईँहरूको पार्टीबाट चाहिँ के गर्नु?
त्यो अवेरनेस अहिले programme hill Terai primary teachers organisation उहाँहरूले पनि अहिले छुट्टीको समयमा गाउँ गाउँ जानुहुँदैछ। संयुक्त माध्यमिक टिचर अर्गनाइजेसन पनि जानुहुँदैछ। केही दिन पश्चात हामीले युथ जो पढे लेखेका युथहरू छन् उनीहरूलाई पनि ट्रेनिङ दिइवरी हामी गाउँ गाउँ पठाइदिन्छौँ, ताकि हाम्रो तपाईँलाई यो जानकारी दिन चाहन्छु, भोलि एनआरसी लाग्दाखेरि 14वटा कागज बुझाउनुपर्छ आफ्नो नागरिकता प्रमाण गर्नुको लागि, म भारतको नागरिक हो भन्नुको लागि। त्यो मध्येमा जमिनको कागज सबैभन्दा ठुलो छ त्यहाँ। आज जमिनको कागज दार्जिलिङ पहाडमा 87.2% जमिन चाहिँ सरकारको हातमा छ, जो चिया बगान होस्, सिङ्कुना बगान होस्, डिआई फन्ड होस्, डेभलपमेन्ट एरिया होस्, फरेस्ट भिलेजर्स होस्, अनि म्युनिसिपालिटीको पनि कतिवटा लिज ल्यान्डहरू त्यसरी बसेको छ। आज तपाईँको त्यो कागज 1 नम्बर खतियानमा छ। 1 नम्बर खतियान भनेको सरकारको खतियान हो, 2 नम्बर खतियान भनेको हाम्रो नाममा आएकोलाई त 2 नम्बर खतियान भन्छ, त्यो हाम्रोमा छैन। र त्यसले गर्दाखेरि भोलि हामी आसाममा त 1 लाख गोर्खा मात्रै गयो, हामी त यहाँ स्वर पटाएर जान्छ यहाँ। त्यसले गर्दाखेरि आज त्यसको लागि पनि हामीले पर्जा पट्टाको कुरा गरेको छौँ, किनभने land and land reform department government of West बेङ्गलको अन्डरमा छ। अनि सुश्री ममता ब्यानर्जीलाई हामीले खुसी राखेर उहाँलाई भन्यो भने त्यो कागजपत्र पनि हामीले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट पाउँछौँ। र त्यसले गर्दाखेरि जहिले तहिले दिने मान्छेलाई, दिने जग्गालाई चाहिँ नराम्रो सोचिरहनु हुँदैन। कोही बेला उहाँहरूसँग राम्रो मिठो बात गरेर पनि केही हामीले दिनु सक्यो भने त्यो पनि अति उत्तम हो, यो तपाईँलाई भन्नु।
दाजु, एउटा अस्ति तेजपुरमा 45 घर परिवार गोर्खाहरूलाई तपाईँको हाइकोर्टले त्यो नोटिस दिएर तिनीहरूलाई उयो गरेको, त्यसमा तपाईँको के छ दाजु?
अस्तिको दिन मात्र गौहाटी हाइकोर्टले 45 जना परिवार, 45 परिवार है, 45 जना होइन, 45 परिवारलाई उहाँलाई उच्छेद गर्ने, खेद्ने उहाँले गयो र यसको हामी घोर विरोध जनाउँछौँ।
45 परिवार हजुर।
ती 45 परिवारहरूलाई कसरी बचाउनु पर्ने, के प्रकारले बचाउनु पर्ने, यसको निम्ति हामी जुन आसाम दौडामा जाँदाखेरि भेटिएका व्यक्तित्वहरूसँग हामी अहिले सम्पर्कमा छौँ। उहाँहरूले हामीलाई सबै डिटेल दिन्छ। हामीले भनेको छौँ 45 जना परिवार श्रीरामपुरलाई ल्याउनु पाउँदैन भनेर भनेको छौँ। हामी श्रीरामपुरमा आइपुगेको हुन्छौँ भनेको छौँ। उहाँहरूको जग्गा जमिनमा बस्नुपर्छ भनेको छौँ र निश्चिन्त बस्दा हुन्छ।